दर्शकबिन, अहिले हामी मोरङको झुम्रा भन्ने ठाउँमा आइपुगेका छौँ। यस घरमा दुःखद घटना भएको छ। घटना के भएको हो हामी सोध्दैछौँ। तपाईँको शुभ नाम?
जोगेन्द्र मण्डल।
ए, उहाँ तपाईँको श्रीमती,
हजुर,
उहाँ छोरा हो, अर्को काको
यो छोरा हो कृष्ण छोरा।
छोरा है। तपाईँको घरमा के घटना भएको?
घटना यस्तो भयो हजुर कि मेरो केटी यता बाटो हिँडेको गएको थियो अरे दोकानमा, छोरी कोही चिजको लागि यता दक्षिणपट्टि गयो।
तपाईँको छोरी?
दक्षिणपट्टिमा कलभटको छिमेमा छोरा पनि थियो,
छोरा पनि थियो।
लेकिन छोराको ठाउँ नभेट्नेपछि छोरा खोलामा झऱ्यो रे हो। फेरि जब टिप्पर कुचेको गयो त अगाडि पुलिस चौकी गाडी थियो, पुलिस गाडी आयो त यहाँ सबै हेऱ्यो। अब ठाउँ नभेट्नेपछि फेरि मेरो केटा जब पिस्के कुचेको गयो, फेरि मेरो छोरा वो नानीको तानके साइडमा लगाएको हजुर हो।
होइन, तपाईँको छोरीलाई के टिप्परले के किचेको?
टिप्परले किचेको।
अनि छोरीलाई के भयो त?
छोरी त एकैचोटिमा चिपेको मरिदियो नि त हजुर त,
टिप्परले किचेर छोरीको मृत्यु भयो।
मृत्यु भयो। अन्ध्रा भुँडी कहाँ कहाँ पुग्यो उसको।
अनि तपाईँको छोरी कति वर्षको थियो?
7 वर्षको
7 वर्षको छोरी।
हजुर।
ए, छोरी चाहिँ कहाँ गएको थियो?
छोरी दोकानका फसलमा गएको थियो दुध किन्नेको लागि, चिजी अनि खानेपिनेको लागि किन्नेकै गएको थियो।
ए
अब उसी जग्गा जानेपछि टिप्परवाला खै कस्तो गर्यो रे टिप्परको। अब मेरो नानी त साइडमा हिँडेको थियो, लेकिन खै कस्तो टिप्परवाला कुच्यो उसको, मेरो थाहा लागेन। म पनि ड्युटी गएको थियो हजुर।
टिप्परले किच्यो अनि छोरीको चाहिँ घटनास्थलमै मृत्यु भयो।
मृत्यु भयो, जस्तो कुच्यो उसी मृत्यु भयो। फेरि अगाडि पुलिस चौकी पुलिसवाला गाडी आयो, पकड के उसको थाना ले गयो,
पुलिसले टिप्परलाई पक्रेर थानामा लग्यो।
थाना ले गयो हजुर। तब तक कति पब्लिक यहाँ आयो हजुर, कोही थाहा छैन।
तपाईँको जम्मा कतिजना छोराछोरी?
2 छोरा 1 छोरी,
यो दुईटा छोरा।
यो दुईवटा छोरा बचेको छ हजुर।
यो छोरा कति वर्षको भयो?
यो 9 वर्षको,
कतिमा पढ्छ अहिले छोरा चाहिँ?
अब दुईमा
दुईमा। तपाईँको छोरी एउटा थियो जसलाई चाहिँ टिप्परले किच्यो, 7 वर्षको थियो होइन?
हजुर, एउटा थियो। हजुर,
ए, कतिमा पढ्दै थियो?
यो एकमा हजुर
एकमा पढ्थ्यो। ए, यो अर्को काखको चाहिँ के छोरा कि छोरी?
छोरा हो,
छोरा हो। कति महिना?
2.5 महिना भएको हजुर।
2.5 महिना भयो। ए, अनि जस्तै तपाईँको छोरीलाई टिप्परले किच्यो तपाईँले भन्नुभयो होइन, जस्तै दोकान गएको थियो, अनि तपाईँले 7 वर्षको छोरीलाई दोकानमा एक्लै पठाउनु भएको थियो?
हजुर, दोनों दाई भाइ थियो नि त हजुर।
ए, दाजुसँग गएको थियो?
ओ अनि उसको चिप्यो नि कि कुचो, यसको ठाउँ भेटेन अरे। अब यो कलभट हो, अब यति साइडमा मेरो छोरी हिँडेको छ। अब यो टिप्परवाला त्यही बाटो छ, उता गएन रे, लेकिन मेरो केटीको यस्तो कुचो न कि यो छोराको ठाउँ भेटेन, यता ठाउँ बस्ने लागि यो खोलामा झरो रे।
ए,
खोलामा झरो हजुर कि, खोलामा झरो। फेरि जब टिप्पर कुच्ने पछि कुछ अगाडि गयो, मेरो छोरा बहिनीको तानके यता साइडमा लायो रे।
अनि यहाँ बाबुलाई सोधेँ, बाबु जस्तै तिमी बहिनीसँग त्यतिखेर गएको थियौ नि, दोकान गएको थियौ,
भन्न नेपालीमा भन् हजुर।
अनि टिप्पर आएको तिमीले देख्यौ न?
देखो उता यता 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 सामना, अङ्कलको सामना
टिप्पर आएको देख्यौ?
बोले
अनि टिप्पर आएपछि तिमीले तर्किनु पर्दैन थियो? तर्क्यौ न?
खोलामा झर्ला, खोलामा झरेको।
ए, खोलामा तिमी झऱ्यौ होइन? अनि बहिनी चाहिँ झरेन?
बहिनी झऱ्यो, बहिनी त कुच्यो नि कि
ए, ओ नानी चाहिँ
कुचेको, यसको ठाउँ नभेट्ने पछि न यो खोलामा झऱ्यो। अन्त दोनोको चिप्ने थियो यो।
ए, ऊ चाहिँ खोलामा नझरेको भए दुइटालाई किच्ने थियो टिप्परले।
यही हो हजुर कि अगर यो खोलामा नझर्ने पछि दोनोको चिप्ने थियो, त्यो यो दोनोको कुच्ने थियो। लेकिन धन यो मेरो केटा खोलामा झऱ्यो कलभट से। तब फेर वो टिप्पर अगाडि गयो त फेर नानीको बहिनीको यो तानके साइडमा लागेको छन्।
ए, कसले तिमीले तानेर लग्यौ साइडमा टिप्परले किचिसकेपछि? ए, अनि टिप्पर आएपछि बहिनीलाई पनि तर्काउनु पर्दैन थियो नि?
अब त्यो दिमाग हुँदैन, सबै हेरेको छु नि हजुर, यता फेसबुकमा हालेको छु नि त।
ए, अनि टिप्परलाई पुलिसले पक्ड्यो होइन?
पक्रो।
अनि के छ, कसरी के अहिले पुलिसले पक्रिरहेछ अथवा छोडिदियो टिप्परलाई?
छैन, पुलिस पक्रो, टिप्पर त थानामा जम्मा भयो। त यहाँ सबैको कुरा पब्लिकको सामने कुरा भयो कि 10 लाख रुपियाँ म दिन्छु रे। उसको बाद साइन गरेको हो। साइन गर्ने पछि तब फेर मेरो छोरीको लास पोस्टमार्टममा गयो रे मङ्गलबारी। त्यो उस दिन म पुगेन वहाँ, रात भइसक्यो, 8 बजे मृत्यु भयो मेरो छोरीको। फेरि 50,000 रुपियाँ कर्म क्रिया गर्नेको लागि टिप्परवाला साहु दियो थानामा बुझारत गरेको। उसको पछाडि फेर यस्तो गरेको फेर सिडिए कोर्टमा गयो रे। 4.5 लाख रुपियाँ उस दिन लेके आयो म 15 दिन में। मेरो छोरी मर्ने पछि 15 दिन में मैंने 4.5 लाख वहाँ जमा बुझारत करो। वो पैसा लेके आएको छु, वो बैंक में जमा गरेको छु। बाँकी 5 लाखको कुरा भयो। 5 लाख पैसा अब 2 दिन पछाडि 1 दिन पछाडि यहाँ मिटिङ हुन्छन्। मिटिङमा अब घर टिप्पर साहु के भन्छन्, के निर्णय गर्छन्, सबै कार्यालयमा भेटेको। जब तक यो 10 लाख पैसा नै भेट्ने पछि म वो गाडी ड्राइभरको म छुटाउन सक्दिनँ।
ए, अनि 10 लाखमा सहमति गरेको, 5 लाख
हजुर, कागज पनि छ हजुर, कागज पनि सबै टिपेको छु, एक्लैको कुरा छैन। सबैको जनताको सामने 10 लाख मुक्ति गरेको पछि तब मेरो नानीको पोस्टमार्टममा पठाएको छन् पुलिस थानावाला।
10 लाख दिने सहमति गरेपछि नानीलाई चाहिँ पोस्टमार्टमको लागि हस्पिटल लगेको छ।
हजुर, हस्पिटल मङ्गलबारी।
ए, अनि तपाईँलाई 10 लाख मध्ये 50,000 चाहिँ त्यतिखेर दियो? दियो होइन?
50,000 तपाईँ दियो। अब 4.5 लाख सिडिओ कोर्टमा दियो।
अनि 4.5 लाख सिडिओ कार्यालयमा दियो, 5 लाख भयो।
त 4.5 लाख हो, 50,000 यो 5 लाख भयो। 5,000को अब कुरा हो, 5,000 में यी 5 लाख में अब यो पैसा उसको ठम्काने पर्छ। अब त म बुढा उमर भएको छु, अब दुईवटा छोरा छन्, वो पैसा से म कहीँ 10 दूर 7 दूर म जमिन लेके दोनों केटाकेटीको केटाको म जग्गा किनिदिन्छु हजुर। यति।
तपाईँ यहाँ सुन्नु न, 10 लाख मध्ये तपाईँले 5 लाख लिइसक्नुभयो होइन?
हजुर,
के गर्नुभयो त्यो 5 लाखले?
जम्मा छ ब्याङ्कमा, अनि 4.5 लाख ब्याङ्कमा जम्मा छन्।
ब्याङ्कमा राख्नुभयो 50,000
50,000 करम क्रिया यता उता कपडा लत्ता जलाने उलाने सबै कुरा हो नि त हजुर।
काँच क्रिया। अब बाँकी रह्यो 5 लाख होइन?
5 लाख।
5 लाख चाहिँ कहिले दिन्छु भनेको छ?
अब यहाँ ओर्ले कालोमा भनेको थियो त भनौँ कि अनि कि 1-2 दिन पछाडि अभी मिटिङ छ अरे, मिटिङ गर्ने पछि सक्छन्, फेर म यो कार्यक्रम फेर सुरु गर्छु। टिप्परवाला साहुको बोलाउँछन्, अर्को मान्छेको बोलाउँछन्, के सल्लाह हुन्छ अरे उसको, वो उसको 10 लाख तिर्नै पर्छन्। यति हो।
टिप्परको ड्राइभर चाहिँ कहाँ छ अहिले?
थानामा छन्,
ड्राइभर थानामा छ, टिप्पर पनि थानामा छ।
थानामा छन्, टिप्पर छुटाएका छन्।
टिप्पर छोडिदियो, ड्राइभर चाहिँ थानाले राख्यो होइन?
हजुर हजुर
ड्राइभर चाहिँ प्रहरी नियन्त्रणमा छ।
हजुर
भनेपछि अब त्यो 10 लाख मध्ये जुन सहमति गरेको 10 लाख मध्ये 5 लाख दिइसकेपछि त्यो ड्राइभरलाई छोड्ने हो भनेको छैन?
हजुर। छैन छैन, 10 लाख जब तक नै पुग्ने पछि हजुर म ड्राइभरको कहाँ छोड्छु नि त।
मुद्दा चलाउनु पर्यो,
5 लाखमा कहीँ केटाकेटी भेट्छन्?
भेट्दैन।
भेट्दैन।
अब मेरो बेटी यति हिर्काएको, म गरिब दुखिया मान्छे यति हिर्काएको छु, कहाँ त म 5 लाखमा उसको ड्राइभरको छुटाउँछु म? छुटाउँदैन त म त। 10 लाख चाहियो मेरो खुरुक्क, म उसको ड्राइभरको आराम सलामत से निकालिदिन्छु, त्यति हो।
ए, यस ड्राइभरलाई चाहिँ कानुन अनुसार कारवाही गर्नु पर्यो होइन?
हजुर,
ए, अनि तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म मिस्त्री काम गर्छु हजुर, बिल्डिङ बनाउँछु।
मिस्त्री गर्नुहुन्छ। ए, मिस्त्री गरेर तपाईँ आफ्नो परिवारलाई पाल्दै हुनुहुन्छ।
बुढी मेरो लाठी हो, केटाकेटीको स्कुल सबै म एक हातको कमाइ हो हजुर। अब गरिब मान्छे, अब त यो साल भयो यता घर बनानेपछि यो घर साहुको ठाउँमा म त 2056मा यहाँ नेपाल पसेको छु हजुर।
अनि अहिले तपाईँ होइन जम्मा घरमा को को हुनुहुन्छ?
हजुर,
यति चारजना?
यही चारजना।
ए, तपाईँ कति बजी जानुहुन्छ काममा?
म 7:30 बजे हजुर
7:30 बजे बिहान काममा जानुहुन्छ।
काममा जहाँ हिँड्ने पर्छन्
तपाईँको छोरी जुन दिन ट्रिपरले किच्यो होइन, त्यो दिन तपाईँ घरमै हुनुहुन्थ्यो कि काममा जानुभयो?
हजुर। छैन, म भी खायो, छोरा छोरीको खाना दियो, साथै खिलायो। जब हिँड्ने बाटो भएन, बुवा मेरो पैसा चाहियो रे दुधु खानेको लागि, 10 रुपियाँ केटीको दियो, 10 रुपियाँ छोराको दियो। दिएकै म हजुर म खाना लेके कहाँ सिमाना बस्ती वहाँ जाके काम गरेको। यहाँ से फेर फोन करो के तपाईँको केटी टिपरवाला मारो रे, उता से कुद्दै आयो। म यहाँ जब भी देखो हजुर तभी मेरो त दाँते कि दाँते लाग्यो। म त धेरै नै बेटीको त्यस्तो मेरो बेटी छ कि छ न छ, सबै पब्लिक जम्मा भयो यहाँ, सबैको अनुसार से यो 10 लाख 10 लाख जब तक उसमें साइन नहीं करो वो तब तक मेरो छोरीको लास उठेन रे। 10 लाखको कुरा भएपछि मेरो छोरीको पोस्टमार्टममा भेज्यो मङ्गलबारी। त उस दिन पोस्टमार्टम भएन हजुर, अनि बुधबारको पोस्टमार्टम भयो। पोस्टमार्टम करके फिर म बकरा खोलामा उता दौरा ओरा सबै किनेको, वहीँ नानीको जलाएको छु।
ए, भनेपछि अब ठिक छ, तपाईँले न्याय पाउनुहोस् होइन।
हजुर,
तपाईँको छोरीलाई ट्रिपरले किचेर किचेछ, तपाईँ अन्याय पर्नु भएको छ, तपाईँमाथि पीडा भएको छ है।
खिचेको हजुर।
तपाईँले न्याय पाउनुहोस्। अब हाम्रो भनाइ त्यही छ।
हजुर हजुर, ल।
हस् त है।